यहाँहरू सबैजनाले त उठाउँ, उठेर अघि पछि अघि पछि गर्दै गरौँ। म छोटो 5 मिनटको मात्रै मैले सङ्गीत लिएर आएको छु शक्ति सञ्चालनको। उठौँ हजुर, उठाउनु, सबैजना उठाउँ त। म सङ्गीत लगाइहाल्छु। यो हामीले सधैँ सधैँ गरिरहेकै हो र सकेसम्म पुराका पुरा शक्ति लगाउँ है, लगाउँछ हजुर पुरा। 10 स्टेपको चाहिँ छ, अघि पछि गरौँ बिस्तारै। अब हात र घुँडा जोडौँ है। पुराका पुरा शरीर तताउनुपर्छ है। अब मजाले हिपमा खुट्टा हलुङ्गो बनाउने, नाकबाट सास लिने। अब आकाशतिर फर्किने, हात र गोडा अगाडि फाल्ने, मजाले पुरै शक्ति लगाएर। आहा, पुरै पुरै छिटो छिटो। अब भुइँतिर फर्केर कुद्ने, पुरै कुद्ने, छिटो छिटो कुद्ने, कुद्ने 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 है पुरै। अब लामो लामो फड्का पार्ने, सबै पुरै फ्याँक्ने है। ल पुरा पुरा लामो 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 पुरै लामो लामो फड्का, पुरा पुरा। कम्मरमा हात, कम्मरमा हात, दायाँमा, कम्मरमा हात, ल सबै पुरा दायाँ बायाँ गोडा फाल्ने, पुरै फाल्ने फाल्ने फाल्ने। आहा आहा आहा। अब है फुल पिटी है, अब फुल पिटी, फुल पिटी। अब कम्मर मर्काउने, ल दायाँ बायाँ कम्मर मर्काउने, कम्मर मर्काउने पुरै।
बन्द, मुख बन्द, नाकबाट मात्रै श्वास आओस्, श्वास जाओस्। याद गर्नु त आफ्नो शरीरको याद, पाउदेखि माथि शिरसम्म, मनदेखि मस्तिष्कसम्म, पुरै शरीरको कोष कोष अङ्ग अङ्ग कस्तो भयो याद गर्ने ल। पुरै सक्रिय भयो कि भएन त पुरै हाम्रो चाहिँ सबै ऊर्जा पुरै चाहिँ सकबकाइसक्यो। अब हाम्रो चाहिँ शरीर पुरै सक्रिय भइसक्यो होइन। हाम्रो शरीरको पुरै मुटुको चाल, फोक्सोको चाल सबै याद गर्ने ल। त्यसपछि हातको चाहिँ झन्झनाहट, पुरै मन हेर्नु त, मन पनि खाली, मनमा कुनै चिन्ता न कुनै पिर न केही, पुरै आनन्दको महसुस गर्ने र यही आनन्दको भावलाई टुट्न नदिने ल। र हाम्रो आजको चाहिँ ध्यान पुराका पुरा हाम्रो आफ्नो चाहिँ शरीरमा, पुरै आफ्नो चाहिँ शरीरको मेरुदण्डको पुरै त्यसमा चाहिँ हाम्रो चाहिँ ध्यान लगाइराख्ने चाहिँ छौँ र त्यसको निम्ति आनन्द हाम्रो नटुटोस्। सबैजना अब लामो र गहिरो श्वास लिनु त एकचोटि सबैजनाले पुरै लामो र गहिरो श्वास लिइसकेपछि हामी आफूले आफूलाई सामान्य सजिलो महसुस गर्नेछौँ र बिस्तारै बसौँ है। आफ्नो आफ्नो ठाउँमा सजिलो गरेर बसौँ। र अब हामी लगातार 45 मिनट झन्डै 1 घन्टा जस्तो चाहिँ अब बस्नुपर्ने हुँदाखेरि सबभन्दा पहिले आफूलाई बस्नको लागि यो आसनलाई सजिलो होस् भन्नको लागि थोरै बेर हामी पुतली आसन गरौँ है। यो त सबैले एकचोटि यसलाई गोडालाई अब सिधा पारेर यसो जोडौँ त, यसरी जोडौँ पुरै जोडेर यो आफ्नो यो हाम्रो प्राइभेट यो पार्ट भनौँ न, हाम्रो चाहिँ यो पुरै यो जनेन्द्रियसम्म चाहिँ यो चाहिँ छुओस्, यो कुर्कुच्चाले के टक्कै यसरी जोडियोस् ल त। यसलाई एकचोटि अब पुरै यो गर्दाखेरि के गर्नु पर्यो भने मेरुदण्ड चाहिँ सिधा हुनु पर्यो है। मेरुदण्ड चाहिँ सिधा हुनु पर्यो है। मेरुदण्ड चाहिँ सिधा, मेरुदण्ड सिधा है, एकदम मेरुदण्ड सिधा। अनि ल यसरी ल त पुरै। अनि यो फटफटाउँदाखेरि पुतलीले जस्तो फटफटाउँदाखेरि यो चाहिँ तल भुइँमा जोडिनुपर्छ ल। छोकिन्छ भए भर्सक छोकियोस्, नत्र जति सकिन्छ त्यति गरौँ त। 1 2 3 4 5 6 7 8 9 10 11 13 14 15 16 17 18 19 20 22 23 24 25 26 27 28 29 30 32 33 34 35 36 37 38 41 42 43 44 45 46 47 48 49 50। अब कति लचिलो भयो यसो श्वास छोड्दै यस्तो गर्नु त। तल एकछिन थोरै खिचौँ, अब फेरि यसो गरौँ। यसले गर्दा बस्न सजिलो हुन्छ। यो पलेटी कस्न नसक्ने मित्रहरूलाई पनि यो पुतली आसन गरेर सधैँ यसरी गरियो भनेदेखि सजिलो हुन्छ है त। अब फेरि एकचोटि फेरि यसलाई घुँडालाई अलिक नजिक ल्याउँ पुरै एकचोटि ल त। अब फेरि 1 2 3 4 6 7 8 9 10 11 14 15 16 17 18 19 20 21 24 25 26 27 28 29 31 32 33 34 35 36 37 40 41 42 43 44 45 48 49 50। अब एकचोटि मेरुदण्डलाई सिधा पारेर तल जमिन ढोक्न खोजौँ ल। पुरै श्वास छोड्दै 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 मेरुदण्ड सिधै होस् है, मेरुदण्ड सिधै होस्, सिधै होस्, जमिनलाई ढोक्न खोज्ने बिस्तारै श्वास लिँदै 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 माथि उठौँ। आहा, कस्तो भयो हेर्नु त, मेरुदण्ड पनि तयार भइसक्यो अब हाम्रो। फेरि एकचोटि श्वास छोड्नु त, श्वास छोड्दै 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 तल जाउँ, पुरै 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 जमिन ढोक्न खोज्ने, सिधा होस्। आहा है। ल फेरि अब एकचोटि पुतली आसन गरौँ। 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 20 21 22 23 24 25 26 27 29 30 31 32 33 34 35 36 37 40 41 42 43 44 45 46 47 48 49 50। आहा, अब एकचोटि सिधा बनाएर यसलाई थर्काउँ है। यसो थर्काउँदाखेरि यो घुँडा दुख्ने चाहिँ समस्या पनि हल हुन्छ ल।
भर्ने
मैले यो पुतली आसनको बारेमा त सधैँ मैले बताउने गरेकै छ। यो अत्यन्तै यो महत्त्वपूर्ण आसन छ है। यो खालि बस्नको सजिलो मात्रै होइन, यो पुरुषहरूको प्रोस्टेट सम्बन्धी समस्या हल हुने यो अत्यन्तै अचुक विधि हो। त्यस्तै पाइल्सको पनि लागि पनि हो। त्यस्तै हाम्रो चाहिँ यो कुण्डलिनी ऊर्जालाई एकदम सक्रिय बनाउँछ यो पुतली आसनले। त्यस्तै महिलाहरूको पाठेघरसँग सम्बन्धित चाहिँ समस्या, सेतो पानी बग्ने अथवा महिनावारी चाहिँ गडबडी हुने त्यस्तो खालको लगायत पाइल्सहरू त्यस्तो चाहिँ समस्याहरू चाहिँ र अरू पेटका कतिपय समस्याहरू चाहिँ नजानिदो पाराले यो पुतली आसन गर्दाखेरि हल हुन्छ। ल याद गर्नु त, अब सजिलो गरेर बस्न सक्ने भयौँ। अब हामी सजिलो गरेर बस्न।